एभ्रिवान, नमस्ते सबैजनालाई। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म एयरपोर्टतिर जाँदैछु। आजको मेरो भ्लग भनेको चाहिँ अब एयरपोर्टसम्मको हुनेछ। आज चाहिँ अब मेरो साथी नरेश जाँदैछ। आज हामी चाहिँ धेरै वर्षसँगै काम गरियो अनि उसको चाहिँ अब भिजा लाग्यो नि त। भिजा लागिसकेपछि आज उसको फ्लाइट छ अनि उसलाई छोड्नलाई चाहिँ आज दिपक र म सँगै कामबाट निस्केर जाँदैछौँ अहिले। अनि नरेश चाहिँ 3 बजीतिर निस्किने कुरा थियो, निस्केर एयरपोर्टतिर पुग्न लाग्यो होला। त्यो चाहिँ के भन्ने यसो भन् त बाबै,
के भन्नेहरू?
मलाई सिका सिका जाम हुन्छ क्या यति बेला फेरि है। सबैजना विदेश है अब त, के गर्ने त, नेपालमा बस्ने वातावरणै छैन यार, होइन त। नरेशलाई फोन गरे तिमीले?
अँ।
पुग्न लाग्यो के रे, कि पुगिसक्यो?
भाइ,
पुगिसक्यो होला नि। कस्तो जाम परेको आमामा। नरेशलाई त्यहाँ पुगेर सरप्राइज हान्नु पर्ला जस्तो छ। दिपक
भोलिले सरप्राइज हान्दैला नि भित्र छिर्दिएर फेरि।
हामी हानिदिउँ न, हामी त आउनै नभ्याउने भयो यार, के गर्ने यार, तिमी राम्रोसँग जाऊ ल भनेर कल हानिदिउँ न त्यहाँ एकचोटि गएर। आउनै भ्याएन यार हामी त भनिदिने क्या। हामी चाहिँ कमल पोखरी कटेर अब हामी यता गौशालातिर पुग्न आँटिसक्यो। नरेश पनि पुग्यो होला सायद यति बेला त। उता खादा किनेर केटालाई टक्क बिदाई गरेर आउनु पऱ्यो आज। यतैतिर पाउँछ खादा पखै, छेउतिर हेर ल, बसिरहेको हुन्छ हेर बेच्नलाई, छेउबाट हिँड्नु ल। अहिले त टन्नै लाइन लाएर बसिरहेको हुन्थ्यो त, आज त छैन त है। अहिले त टन्नै लाइन लाएर बसिरहेको हुन्थ्यो खादा बेच्नलाई, आज त छैन त। यो एरिया चाहिँ कस्तो बवाल लाग्छ कि मलाई हेर्न, यहाँनिर फुल फुलेपछि कस्तो दामी देख्छ नि। ओइ अहिले त यहाँ हुन्थ्यो त, आज त छैन त यार एउटै। कहाँ किन्ने त ओइ?
ए अब पायो भने किन होला न।
हँ, यतातिर लाइन लाएर बसिरहेको हुन्थ्यो त, छैन त आज खै। यहाँ छ क्या
भोलि जाने भएपछि त मामु चाहिँ अलिक विरक्त लाग्ने भइसक्यो।
हो? अब सँगै हो काम हेर्न त्यत्रो वर्ष सँगै गऱ्यो नि त हामीले, त्यही भएर नि हो कि।
टोल्यो। फेरि विदेश जानुपर्छ भन्ने प्रेसर भयो क्या।
अँ रोकेको हो, हामी त रोक्नु पर्दैन होला नि।
अब चाहिँ पर्दैन।
ल फाइनली हामी एयरपोर्टभित्र छिरिसक्यौँ। अब नरेशलाई कल गर्छौँ अनि नरेशले आज प्र्याङ्क हान्ने हो, हामी यता आउनु पाएन भनेर, अनि त्यसपछि लास्टमा मात्रै भन्ने हो क्या त्यसलाई हामीले। ल अब हामी यतातिर पार्क गर्छौँ अनि नरेशलाई अब कल गर्नु पऱ्यो। कल गरेर अब भेटेर यसो बिदाई सिदाई गरेर अनि फर्किन्छौँ आज हामी। यहाँ राख्नै गाह्रो छ क्या यार बाइक यार, दिमाग खराब हुन्छ, कहाँ राख्ने त। ल अब बाइक साइक पार्क गरियो, अब त्यसलाई हामी फोन गर्छौँ नरेशलाई, अनि त्यसपछि भेट्नुपर्छ अब। दिपक सर यार, झन् प्र्याङ्क हान्ने भनेको हाम्रो दिपक सरले भनिदिइसक्नु भएछ यार, प्र्याङ्क हान्नै पाइएन नि। ओ भाइ के छ? अँ यसो हानिदिनु लाग्यो नि यार केटाको यसो, ठिक छ नि? आउनु पऱ्यो अब, आउनै पऱ्यो नि यार।
अत्याचार, आक्रमण, अपराध, असमझदारी, विकल्पविहीन विदेशी ब्याङ्क बन्छ भिखारी, सिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी, बिगारी केटाकेटी बोको पेट रेटी सिपाही, अविवाहित चेली बेटी बोकी पेट खेपी पिटाई, बिताई रात कुटाई घात खाएर शरीर बिकाई, देशको माटो नै मिठाई ठानी मैदान त्यो युद्धको गिद्ध थियो जो देशको लागि भक्त झै प्रसिद्ध भो, निशब्द भो, अवशेष बाँकी चोखो बोली जो सित थियो शिर जब्त भो, देशव्यापी आत्मघाती जो पवित्र थियो, प्राणको आहुति आफ्नै ज्यानको विभूतिलाई हिँडेका शहीद केवल नामावली विभूषित कुण्ठित पीडामा डुबेकी आमालाई के काम विदुषी, गरिबलाई दुई छाक्ने खुसी, शरीफलाई चाहिन्छ कुर्सी, आमा कै साडी बेचेर धनाटसँगै छ पुँजी, गोजी भरी भारु भर भरेर भारतीको रोजी।
म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपालीको मन नाचेको हेर्न चाहन्छु, म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपाली खुसीले बाँचेको हेर्न चाहन्छु।
देश एउटा सुन्दर बगैँचा होस्, रङ्गी चङ्गी फुलहरू, हरेकलाई समान गलैँचा होस्, सादर हरेक मूलहरू, अनुकूल प्रतिकूलहरू चिन्ता गर्ने भावना होस्, सामूहिक खुसी बिनाको के फाइदा त्यो चाहनाको, औचित्य के त्यो कामनाको, एउटा हाँसो फुट्नलाई उद्देश्य ल्याऊ एक हो, हरेक हातहरू जुट्नलाई गरेर अब देखाऊ, कालो अतीतलाई मेटाऊ, पालो हाम्रो